स्पेनले कीर्तिमानी चौथो पटक युरोकपको उपाधि जितेको छ। जर्मनीको बर्लिनमा भएको फाइनलमा इङ्ल्यान्डलाई 2-1ले पराजित गर्दै स्पेनले सर्वाधिक चौथो पटक युरो जित्ने कीर्तिमान बनाएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
स्पेनका लागि निको विलियम्स र मिकेल ओयाजाबालले गोल गरे। इङ्ल्यान्डका कोल पाल्मरले एक गोल फर्काए। पहिलो हाफको गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा 3 गोल भएको थियो। खेलको 47औं मिनेटमा निको विलियम्सले गोल गर्दै स्पेनलाई पहिलो अग्रता दिलाएका थिए, तर 73औं मिनेटमा कोल पाल्मरले इङ्ल्यान्डका लागि बराबरी गोल फर्काए। निर्धारित समयमा खेल बराबरीतर्फ अघि बढिरहेको बेला 86औं मिनेटमा ओयाजाबालले गोल गर्दै स्पेनलाई 2-1 को अग्रता दिलाए। त्यही अग्रता कायम राख्दै स्पेनले खेल जित्यो र चौथो पटक युरो च्याम्पियन बन्न सफल भयो। स्पेनले सन् 1964को दोस्रो संस्करणमा पहिलो पटक उपाधि जितेको थियो भने सन् 2008 र 12मा लगातार युरो जितेको थियो। स्पेन युरोको सर्वाधिक सफल टोली बनेको छ। इंग्ल्यान्ड भने लगातार दोस्रो पटक उपविजेता रोकिएको छ। यसअघि 2021मा भएको युरोको फाइनलमा इंग्ल्यान्ड घरेलु मैदानमै इटालीसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। स्पेनले युरो 2024मा खेलेको सबै 7 खेल जित्यो।